भर्खर जान्नुमा आयो कि कालिम्पोङका एडिएम जेनरलले एउटा नगरपालिकालाई पठाएर उहाँले भन्नुभएको रहेछ कि त्यो इलाकामा यो नोटिसमा भनेको छ कञ्चनको अगाडिको मान्छेहरूलाई चाहिँ ट्रेड लाइसेन्स दिनुपर्छ भनेर भन्नुभएको रहेछ र त्यो मान्छेले माग्दैछ दिनुपर्छ। र एउटा जिम्मेवारी अधिकारी एडिएम जेनरलले यो कुरा लेखेपछि नगरपालिकाले त्यसलाई शिरोधार गर्नुपर्छ भन्ने त म्यान्डेटरी त केही पनि छैन, किनभने एडिएम चाहिँ पब्लिक सर्भेन्ट हो र पब्लिक सर्भेन्टले सुझाव दिनु सक्छ यो यो कारण यस्तो हुनसक्छ भनेर, र आदेश चाहिँ कहिले निकाल्न सक्दैन। र नगरपालिकामा जितेर बसेका मानिसहरू चाहिँ, सदस्यहरू चाहिँ पब्लिक म्यान्डेट हो, पब्लिकले चुनेर पठाएको म्यान्डेट हो। त्यसले गर्दा पब्लिक सर्भेन्टले पब्लिक म्यान्डेट पाएको मान्छेलाई कहिले पनि निर्देशन दिनु सक्दैन, रिक्वेस्ट गर्नु सक्छ। र यसै अन्दरमा मैले के भनिरहेको छु भन्दाखेरि यहाँनिर एकदम ठुलो उहाँले गुण लाउँदै रहेछ। एडिएम जेनरलले भन्नुभएको रहेछ यहाँको कञ्चनको छेउको सबलाई चाहिँ ट्रेड लाइसेन्स दिनुपर्छ। र अब कञ्चनको छेउको सबलाई ट्रेड लाइसेन्स दिनुपर्छ कि पर्दैन म त जान्दिनँ, तर एउटा कुरा चाहिँ के हो भनेदेखिलाई त्यहाँनिर कञ्चनको छेउमा 720 स्क्वायर फुट डिआई फन्डको जग्गा छ भनेर डिआई फन्डको उहाँले डिआई फन्ड हेर्छ, डिआई फन्डको अधिकारीलाई सोद्धा हुन्छ। 720 स्क्वायर फुट डिआई फन्ड जमिन चाहिँ त्यो चाहिँ डिआई फन्डको हो, इन्क्रोच गरेको छ र त्यहाँनिर चाहिँ विभिन्न प्रकारको सरकारी जमिन इन्क्रोच गरेर घर बनाएको छ भने त डिआई फन्डले नोटिस गरेको थियो र त्यो नोटिसको आधारमा र के कसो भएको छ त्यो पनि म एडिएमलाई इन्क्वायरी गर्नु सोध्छु। र त्योभन्दा अलिकति माथि गएर के भन्नु चाहन्छु भने उहाँलाई यो तपाईँकै डिस्ट्रिक्ट म्याजिस्ट्रेटको चेम्बरमा कलकत्ता हाइकोर्टले एउटा निर्देश दिए अनुसारमा तारा सुन्दासले कालिम्पोङको सहरको नजिक भएको 20 एकड़ जमिनमा यो सरकारी जमिन हो, यो सरकारी जमिन इन्क्रोच गरेर यहाँनिर ठुल्ठुलो सपिङ मल बन्दैछ भनेर आएको कलकत्तामा केस थियो। त्यो केसको आधारमा कलकत्ता हाइकोर्टले कालिम्पोङ डिएमलाई डाइरेक्सन दिएको थियो कि 8 हप्ताभित्र इन्क्वायरी गरेर हाइकोर्टलाई रिपोर्ट दिनु। र म उहाँलाई सुनाइदिन्छु, यो चाहिँ कालिम्पोङ डिएम अफिसमा भएको इन्क्वायरी रिपोर्ट हो र यो हाइकोर्टमा बुझाएको छ कालिम्पोङ डिएमले कि तपाईँको हाइकोर्ट, अनरेबल हाइकोर्टले दिएको निर्देश अनुसार मैले सुनवाई गरेँ, तारा सुन्दासलाई बोलाएँ, अरू सबलाई बोलाएँ, साथमा के डाइरेक्सन दिएको छ म तपाईँलाई भनिराखिदिन्छु। यहाँ चाहिँ डाइरेक्सन दिएको छ, म त एडिएमलाई भन्दैछु है, कालिम्पोङको एडिएम जेनरललाई भन्दैछु, डिस्ट्रिक्ट कलकत्ता हाइकोर्टले के भनेको छ, कलकत्ता हाइकोर्टमा तपाईँको डिएमले के नोट पठाएको छ त्यो हेर्न सुनाउँदैछु म। मैले जम्मा गरेर 71वटा प्लट सरकारी जमिन हो, यो सरकारी जमिनमा चाहिँ जबरजस्ती गरेर सपिङ मल बन्दैछ, यो सपिङ मल नभनेर गरिब मान्छेलाई बाँड्नुपर्छ, गरिब मान्छेको निम्ति राखेको जमिन हो भनेर मैले केस गरेको थिएँ र यहाँ लेखिएको छ, म पढेर सुनाउँदैछु। BLRO Kalimpong has submitted before the court. A detailed inquiry has been conducted in the 71 plots land. It has been revealed that 55 nos of plot recorded in Khatian number 1. Khatian number 1 भनेको सरकारी जमिन हो एडिएम साहब, खतियान नम्बर 1 भनेको चाहिँ सरकारी जमिन। सरकारी जमिनमा जबरजस्ती कालिम्पोङको दादा हुँ, पार्टीको नेता हुँ भनेर कब्जा त्यसै गर्नु पाउँदैन। त्यसको लागि प्रोसिड्योर छ, एप्लिकेसन गर्नुपर्छ, पाउँछ, नपाउने कुरा होइन। तर यहाँ त जबरजस्ती भयो भनेर चाहिँ गरेको कुरा चाहिँ यहाँ इस्टाब्लिस भयो। 71वटा जमिनमा 55वटा चाहिँ 1 नम्बर खतियान हो भनेर यहाँ लेखेको छ। अनि दोस्रो चाहिँ यहाँ के लेखेको छ भने, and most of them have association with church, चर्चसँग सम्बन्धित भएको मानिसहरू त्यहाँ छ भन्ने कुरा यहाँ उल्लेख भएको छ। र अनि सँगैमा डिस्ट्रिक्ट मेजिस्ट्रेटले हेरिङ गरेको बादमा एउटा dictate and corrected by the district मेजिस्ट्रेटले एउटा अर्डर फेरि यहाँ गरेको छ। यहाँ लेखेको छ, बिएलआरओ भेस्टिङ रैयत भेस्टिङ गर्ने कुराहरू यो छँदैछ, कतिवटा भेस्टिङ गर्नुपर्ने कुरा आएको छ। र सँगैमा अन्तमा एक लाइन चाहिँ के भनेको छ भनेदेखिलाई conclude point of illegal incursion है। र एउटा लाइन लास्ट लाइनमा के भनेको छ, Kalimpong and process and with the direction to the Kalimpong municipality to check and verify genuinity of title of land, parcha, register, batanama, allotment of land, possession certificate of land and other document as per the provision of the section 21, 22 West Bengal Municipal Building Rules 2007 before the permission of construction. तपाईले कन्स्ट्रक्सन गर्नु दिनुभन्दा अगाडिको नगरपालिकाले त्यो जमिन उसको हो कि होइन, ऊ त्यसको मालिक हो कि होइन, उसको नाममा आरओआर छ कि छैन, पर्चा छैन, त्यो खोजेर रिपोर्ट दिनु भनेको छ। र अहिले घरि नगरपालिकाले सम्पूर्ण इलाकामा, मैले भनिहालेँ, मैले भनेको होइन नि, यहाँ कोर्टले मान्यो 55, मैले तारा सुन्दासले लाएको 71 जमिनमा चाहिँ 55वटा चाहिँ एक नम्बर सरकारी खातामा छ, सरकारी एक नम्बर खाताको जमिन हो भनेर प्रुभ भयो। र यसमा नै म्युनिसिपालिटीलाई भनेको थियो कुनै प्रकारको जमिन पहिला इन्क्वायरी गरेर त्यसको जम्मै कागजपत्र छ कि छैन इन्क्वायरी गर्ने अनि मात्रै चाहिँ त्यसलाई फर्दर प्रोसेस जाने भन्ने कुरा चाहिँ यो आदेश आएको। र म यहाँ के भन्दैछु भने यहाँनिर सोझै सोझै हाम्रो कालिम्पोङका एडिएम जेनरलले लेख्नु भएको छ म्युनिसिपालिटीलाई, ward number 2 Kanchan cinema hall. अरे कञ्चन सिनेमा हल मात्रै किन चाहिँ, त्यसलाई मात्रै किन चाहिँ, अरू पनि त छ, गर्ल्स कलेज पनि छ त, अन्त त्यसलाई चाहिँ छोडेर कञ्चनलाई मात्रै किन? यसले गर्दा मलाई चाहिँ अलिकति यहाँ चाहिँ गनायो, काहीँ न काहीँ हरियो परियो कुरा भएछ जस्तो लाग्यो। हो भनेदेखिलाई त जति पनि त्यो इलाकामा बनिएको छ सबले ट्रेड लाइसेन्स पाउनुपर्छ भन न, अन्त मान्छौँ। सिपिएम पार्टीले ट्रेड लाइसेन्स नदेऊ भनेको होइन नि, फेरि सिपिएम पार्टीले ट्रेड लाइसेन्स देऊ, तर बिचराले त्यहाँ जति जति लाख लाख पैसा हाल्छ उसको हातमा जमिनको कागज देऊ, उसको पर्चा हुनुपर्छ, उसलाई बाकाइदा रेजिस्ट्रेसन गरेर देऊ, रेजिस्ट्रेसन डिपार्टमेन्टमा लैजाऊ अन्त रेजिस्ट्रेसन गरेर देऊ, न कि भित्रभित्र टेबल मुनि पैसा थापेर चाहिँ दिनु हुँदैन भन्ने चाहिँ सिपिएम पार्टीको टेक। र यसले गर्दा फेरि पनि भन्छु, कसैसित हाम्रो पूर्वाग्रह छैन, ट्रेड लाइसेन्स नपाऊ भन्दैनौँ, ट्रेड लाइसेन्स पाउनुपर्छ। तर ए दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यत्रो महँगो महँगोमा किन्नु हुँदैछ कालिम्पोङ। तपाईँले अहिले पनि डिएम अफिसको रेकर्डमा गएर हेर्नुहोस्, डिजास्टर म्यानेजमेन्टको रेकर्डमा हेर्नुहोस्, कालिम्पोङ चाहिँ यो तपाईँले किनेको ठाउँ आरसी मिन्ती रोड चाहिँ र रेली रोड चाहिँ सेस्मिक जोनमा पर्छ। जुन सेस्मिकमा जोन परेकोले गर्दाखेरि यहाँनिर जुन के अरे भुइँचालो आउने जुन चाहिँ रेक्टर स्केल छ 6 देखि 7 जहिले पनि हुनसक्छ भन्ने कुरा त प्रुफ भइसकेको छ, त्यो त रेकर्ड छ उसको हातमा। र हामीले भोलिको दिनमा तपाईँले 90 लाखमा 1 करोडमा किन्नुभयो, भोलिको दिनमा त्यो भत्क्यो, खुदा न खास्ता त्यस्तो भत्क्यो अरे, त्यस्तै प्रकार अस्ति 96मा आएको जस्तै त्यो के अरे भुइँचालो आयो, नेपालमा आएको जस्तै भुइँचालो आइबस्यो भनेर गयो भने त पैसा गयो त, पाउने ठाउँ हुँदैन त। हामी तपाईँको रेजिस्ट्रेसन होस् भन्दैछौँ, पर्चा तपाईँको बन्नुहोस् भन्दैछौँ। तपाईँ रहला, तपाईँले करोड रुपियाँ देला, भोलि छोराछोरी आउला, त्यसको केही नरहला। त्यसले गर्दा हामी कसैसित पूर्वाग्रह राखेको होइन र अधिकारीले साह्रो सोझो भएर कुरा होइन, तर कानुन कानुन हो, कानुनको सामने सबैजना सानो हो। र हामीले हाइकोर्टमा केस गरेका छौँ र फेरि पनि भन्दैछौँ, म्याटर is sub judice. नगरपालिकालाई अघिबाटै त्यो कञ्चनको अगाडिको नोटिस भइसकेको छ, कञ्चनको अघिको नोटिस भइसकेको छ। Chairman Kalimpong municipality, district magistrate कालिम्पोङलाई र डिआइएफएन अथोरिटीलाई 3 जुन 2021 को दिन कलकत्ताबाट हाम्रो लयरले नोटिस गरिसकेको छ।
कि यो जग्गामा तिमीले जुन चाहिँ प्लट नम्बर 638 को जमिन छैन भनेर जुन प्रकारले जुन चाहिँ एनजिओले पाएको छ त्यसलाई नदिएर कसैलाई दिने जुन कोसिस गर्दैछौ, यसको लागि रिहेरिङ हुनुपर्छ र यो ठाउँमा जबसम्म यो केस फाइनल हुँदैन तबसम्म कुनै प्रकारको कागजपत्र दिनु पाउँदैन भनेर भनेका र हामीले त जुनमा नोटिस दिएको म्युनिसिपालिटीलाई, हाम्रो लयरले कलकत्ताबाट जुनमा दिएको नोटिस, 3 तारिक जुनको नोटिस तपाईँले म्युनिसिपालिटी गएर हेर्नुहोस्। र म आज म्युनिसिपालिटी चेयरम्यानलाई भन्दैछु र म्युनिसिपालिटी चेयरम्यानलाई यो आह्वान गर्छु कि जे होस् कानुन सबको लागि बराबर, को पार्टीको नेता आयो, को को ठुलो आयो त्यसको लागि चाहिँ अलग्गै कानुन, जो चाहिँ सानो छ त्यसलाई अलग कानुन हुँदैन, कानुन सबको लागि बराबर हुनुपर्छ। र यसले गर्दाखेरि नगरपालिका एउटा संविधानले मानेको नगरपालिका हो, त्यसले गर्दाखेरि अनुहार हेरेर जुङ्गा हेरेर काम गर्नु बन्द गर्नुपर्छ। हामीले भनिसकेको छौँ, नगरपालिकालाई दुईपल्ट हामीले कलकत्ता हाइकोर्टमा ल्याइसकेको छौँ, फेरि पनि हामी नगरपालिकामाथि केस गर्ने पक्षमा छौँ। यदि पार्टी हेरेर यहाँको अहिले आउँदा उम्दा नेताहरूको भर सुनेर उसलाई यदि तपाईँले दिनुहुन्छ भनेदेखिलाई त हाम्रो लागि प्रुफ हुन्छ, हाम्रो लागि प्रुफ हुन्छ, हामी त्यसमा त केस गर्नु पर्छै पर्छ। र म फेरि पनि भन्छु, कालिम्पोङ नगरपालिकाका परिवारले यी कलकत्तामा केस गर्ने पार्टी एनजिओजहरूलाई राखेर उहाँले जुन बात मार्दैछ, तपाईँहरूले घरिघरि केस नगर्नुहोस्, के हुन्छ मिलेर गरौँ न, किन घरिघरि कोर्ट कलकत्ता केस गर्नु हुँदैछ भनेर कालिम्पोङ नगरपालिका परिवारले जुन काम गर्दैछ त्यसलाई म भाँजो हाल्दिनँ तपाईँहरूलाई। तर त्यति कुरा हो, अधिकारीलाई किनेर पैसाको भरमा अगर कसैले देखाउँछ भनेकोलाई त अरू मान्ला नमान्ला जान्दिनँ, तर हामी त छौँ है, फेरि हामी छोड्ने पक्षमा छैनौँ। न्याय सबको लागि बराबर हो। होला आज तपाईँको पावर छ, तपाईँ सत्तामा छ, तपाईँको मान्छे हुद्दाका हुद्दा छ, घेराउ गर्ला, खेत्ला, भोलि फेरि हाम्रो टर्न आउँछ नि। कुकुरको त दिन आउँछ भने हामी त मान्छे हो, हाम्रो पनि दिन फर्किन्छ। त्यसले गर्दाखेरि हामी फेरि पनि भन्दैछौँ, अन्याय गर्नु छोड्नुपर्छ। पैसाको बलमा, पाखुराको बलमा जसले संसार जित्छु भन्छ नि, हेर्दा हुन्छ। अलेक्जेन्डर हार्यो यहाँनिर पुरुषसित, मै हुँ भन्ने रावण हार्यो। त्यसले गर्दा दुई चारजना भतुवा हातमा पाखुरी देखाएर जति यहाँ धमास गर्छ भनेदेखिलाई अरू टेरोस्, तर हामी त भन्दैछौँ नि, नटेर्ने पक्षमा छौँ नि हामी चाहिँ, जे हुन्छ हुन्छ। अगर यदि डराउने भए चाहिँ टाउकोमा रातो झन्डा बाँधेर, कफन बाँधेर चाहिँ हामी कहिले सडकमा ओर्लिने थिएनौँ। हामी पनि तपाईँ जस्तै झन्डा फेरेर, रङ रङ झन्डा फेरेर दुगुरी हिँड्थ्यौँ। हामी त टाउकोमा कफन बाँधेर जनताको हितको लागि निक्लेको हौँ। मृत्यु हुन्छ, मृत्यु सही, खुसी खुसी लाल सलाम जनाएर मृत्यु वरण गर्न तयारी छौँ, तर कुना पस्ने पक्षमा छैनौँ भन्दै म फेरि पनि आह्वान दिन्छु अधिकारीहरूलाई, तपाईँहरूले न्याय गर्नु सिक्नुहोस्। तपाईँको अफिसमा के कस्तो छ, कति के केस भएको छ कि छैन जानेर मात्रै लेख्नुहोस्। किनभनेदेखिलाई यो तपाईँको चिठीले त मलाई ठुलो टेवा मिल्यो कलकत्ता हाइकोर्टमा। फेरि म फेरि कलकत्ता हाइकोर्टमा एडिएमलाई बोलाउँछु, फेरि भनिरहेको छु नि, एडिएम साहब कलकत्तामा बोलाउँछु तपाईँलाई, फेरि तपाईँले यो कुन आधारमा गर्यो भनेर। र अन्तमा धेरै कुरा नभनेर अरू दिन फेरि भन्ने राख्छु। त यो प्रकारले सिपिएम पार्टीलाई बदनामी गर्ने जुन प्रयासहरू हुँदैछ त्यो प्रयासको हामी बराबरी खण्डन गर्छौँ।